टुम्लिङटार विमानस्थल, टुम्लिङटारको एयरपोर्टमा पछाडि तपाईँ देख्न सक्नुहुन्छ। आफ्टर लङ जर्नी हामी यहाँ आइसक्यो। Guys mountain. Good morning है। हाम्रो मुकुन्द सर आउँदै हुनुहुन्छ। ओ वाट्सअप गाइज, नमस्ते, welcome back to new vlog. Good morning from Muga. हामी धनकुटा मुगामा छौँ हाल होइन। अहिले चाहिँ म तपाईँको मामा घरमा छु। योभन्दा अगाडिको भ्लगमा मैले अगाडिको भ्लग इन्ड गर्न पाइनँ। त्यतिखेर चाहिँ म मामा घर आएको थिएँ मुगामा र कपिल दाईहरूलाई पनि भेटेर भेटघाट गरेर आएको थिएँ। कपिल दाई, मिस्टर कपिल राज थापा। र हाल चाहिँ म अहिले मुगामा छु मामा घरमा। मामा घर यता पछाडि छ। म चाहिँ यहाँ खोर्सानी बारीमा आएको छु, डल्ले खोर्सानीको बारीमा। तपाईँहरू चेकआउट गर्न सक्नुहुन्छ। डल्ले खोर्सानी एकदम दामी पाराले फलिरहेछ डटरममै। यो डल्ले खोर्सानी चाहिँ माथि तपाईँको हिलेमा सोधेको 350 रुपियाँ केजी अरे। डल्ले खोर्सानी मजाले फलिरहेछ। र यता अब यहाँबाट हामी फेरि न्यू डेस्टिनेसनको लागि हामी लाग्नेछौँ। अब खाजासाजा खान्छौँ, सबै कुरो तयार भइसक्यो। तपाईँहरूलाई एकैचोटि मोटो भ्लगमा भेट्ने बाचा गर्दै so see you later, take care. Good morning भतिज, के छ खबर? खाजा खाँदै हो? कतिखेर स्कुल जाने? आज छुट्टी? ल बधाई छ। ल के भन्नु छ भन न ल। के भएर दाँत खसेको अरे भन्नु त? दारा पोलाएर? ए ल ल, हामी जान्छौँ अब। ल ल बस्नु, बेसी गुली खाएर हो। हामी लाग्यौँ है।
फेरि छ नि यो टिकुरे बाटो।
ल
यिनीहरूलाई पहाडी निस्किन्जेल मात्रै हो, नभए फेरि हो।
गयौँ हामी।
ल लागेको ल।
ल ल मामा लाग्यो। हस्, आउनु न, बाटो नबिराउनु।
म आउँछु।
ल ल मामा, ल ल भाइ बाई। गयो मामा। ल साथीहरू, हामी चाहिँ लाग्यौँ अब मामा घरबाट। हामी चाहिँ मामा घरमा आइपुगेको थियौँ। हिजो बेलुकाको साँझ यहीँ बस्यौँ। अनि आज चाहिँ हामी फेरि नयाँ गन्तव्यतिर लागिरहेछौँ। हामी स्टेप बाई स्टेप गइरहेछौँ, निस्किँदै बस्दै घुम्दै डुल्दै, निस्किँदै बस्दै घुम्दै डुल्दै तपाईँहरूलाई विभिन्न ठाउँको रमणीय दृश्यहरू देखाउँदै हिँडिरहेछौँ। एउटा छेकिएको छ, खुल्ला ठाउँमा पुगेपछि तपाईँहरूलाई म अवश्य नै ब्युटिफुल लोकेसनको भिडियो देखाउनेछु।
राम्रो जानु।
ल ल ल ल, हस् हस्। बाटोमा भेटियो नि। बाटो चाहिँ अलिक गाह्रै छ साथीहरू। सिङ्गलको लागि त प्रब्लम होइन, बुटुङ जाँदैन, डबल हुँदा चाहिँ अलिक वेट हुन्छ होइन। अनि आफूलाई प्रेसर पनि हुन्छ नि त, अगाडि राइडरलाई प्रेसर पनि हुन्छ। त्यो हुनाले गाडी कन्ट्रोल गर्न अलिक गाह्रो। बाटो चाहिँ डट बाइक कुदाउने बाटो रहेछ। अनि लास्ट यो त कति राम्रो राम्रो बाटो नि यार। त्यो अप्ठ्यारोमा क्यामेरा अन गर्नु नि गाह्रो, पिलित्तै चिप्लेर गयो ल। ल गाइस, फाइनली हामी पाक्रीबास आइसक्यौँ मुगाबाट। Struggling after long time, struggling for long time after भन्दा पनि अब यहाँबाट चाहिँ अब भोजपुरतिर जाने बाटो। हामी यहाँबाट म्याप हेर्छौँ हाम्रो डेस्टिनेसनको लागि, समय पुग्छ पुग्दैन त्यो अनुसारले हामी अगाडि बढ्नेछौँ। ल गाइस, हामी चाहिँ अब पाक्रीबासबाट लाग्यौँ उकालो ठाडो होइन। माइकमा आज चाहिँ अलिकति फ्याँ फ्याँ स्याँ स्याँ आउँछ जस्तो छ, माइक अलिक नजिक भयो होला, माइक सरेको सरेको गरेर नि। र हामी चाहिँ टुम्लिङटार जाने भनेर हिँडेको। यहाँ माथि हिमाल देख्न सक्नुहुन्छ, अलिक परबाट देखिन्छ होला हिमाल। Check out the guys mountain, एकदम दामी देखाएको छ, फाइन। गोप्रोले कति देखाएको छ हो, गोप्रो नेभर do justice होइन। टाढोको चाहिँ गोप्रोले त्यति टान्दैन, कस्तो आइरहेछ फिक्स नै भएन।
पञ्चे क्रस गऱ्यौँ। पञ्चे क्रस गरेर उकालो लागेको छौँ, तर बाटो चाहिँ ओह्रालो, जाने चाहिँ हामी उकालो उत्तरतिर गइरहेछौँ। बाटो चाहिँ एकदम ओह्रालो छ। के हो कटा हरे कटा हरे कटा हरे
कटहरे पहिला कटहर पाउँथ्यो होला हौ यहाँ।
कटा हरे आइपुग्यो हो। पाउँथेन होला जाडोमा कटहर। यो लास्टै ओह्रालो रहेछ फेरि कटहरे। हाम्रो पूर्वेली राइडर पोस्टलाई फोन गरेको, इटरी झर्नुभएको रहेछ, भेटघाटै नहुने भयो। सायद भरे भेटिन्छ कि। Check out the guys, Arun नदी यहाँ परबाट देखिन्छ होला है। चेकिङ पऱ्यो साथी आज 4 दिनमा। अनि साइडमा हाल्नु क्या हो, ट्रक आउँदैछ।
होइन, ठिक छ।
अँ जान्छ,
के छ सर हाम्रो डकुमेन्ट ठिक हेरौँ ल।
सबै छ सर। हो सर, त्यहाँ बिल बुक छ पछाडि हेरिदिनु त। लाइसेन्स रिन्यू गर्न दिएको छ सर।
यो अर्को हो।
अँ यो रिसिभ हो यो।
ए भइहाल्छ।
अँ लाइसेन्स आएको छैन सर, डिटेल यता छ।
ए के नाम सरको?
प्रवीण तामाङ।
बुवाको कसको नाम छ बिलको?
बिल बुक मेरो
आइडेन्टिटी कार्डहरू नि। अँ
के देखाउँछ? ब्याङ्क कार्डहरू देखाउँदा हुन्छ?
हुन्छ हुन्छ, देखाउनु। अरू आइडेन्टिटी कार्ड भए राम्रो।
यो छ मेरो स्कुलको, हजुर स्कुल टिचर
ए हेरौँ त ल। ल सर, ल धन्यवाद है।
भयो सर। हस् thank you. ल थलिङ्ग भयो त यार सर, यो घुसारिदिनु त बिल बुक तपाईँ बोक्नुहुन्छ।
पहिला तपाईँको कस्तो थियो?
स्मार्ट लाइसेन्स छ।
स्मार्ट छ।
गाडीले पनि ल चेक पास भयो होइन सर? पास भयो?
भयो।
गाडी चोरेर ल्याएको त होइन नि? लाइसेन्स डुप्लिकेट त होइन नि? मेरो स्कुलको कार्डहरू पहिलेदेखिको थुप्रो कार्ड छ क्या, धन्न एउटा चाहिँ पर्समै रहेछ। आइडेन्टिटी देखाउनै पर्ने क्या,
आइडी देखाउनै पर्ने।
आइडी देखाउनै पर्ने, किनभने लाइसेन्सको रिसिप्ट छ र पनि आइडी देखाउनु पर्ने। पुरानो लाइसेन्स पनि छ मसँग बोकेर आएको, तर त्यो नदेखाएको। कति त खुतेको छ नि, के बोकेको यो पुरानो भन्छ क्या। तर यहाँको ट्राफिक सरहरू चाहिँ राम्रो रहेछन्। हामी अरुण नदीको छेउछेउ कुदिरहेछौँ। लेगुवा आइपुग्यौँ हामी, लेगुवा।
भोजपुर भयो यता लेकुवा घाटी हो।
ल साथीहरू, अरुण नदी देख्न सक्नुहुन्छ तपाईँले, अरुणको ब्रिज
तुमलिङ टार कुन बाटो हुँदै जाने?
यही बाटो।
यहीबाट जाने हो। ए ल हस् धन्यवाद। तुमलिङ भोजपुर यता रहेछ, हातबारी।
उता अर्कै गाडी।
ल लाग्यो तुमलिङ टार। आजको यात्रा भने टुम्लिङ टारसम्म तपाईँहरूलाई मैले भनेको थिइनँ।
भोजपुर जाने त राम्रै पुल हाले।
अँ दामी दर हालेको रहेछ फेरि।
पहिला फेरि टार थियो।
अँ ए फेरि हेर्न पाइएन है। ल साथीहरू, हामी चाहिँ अरुणको तिरैतिर लेगुवा प्रवेश गऱ्यो, लेगुवाको खोला क्रस गऱ्यो। यो चाहिँ बसेको ट्याप्प बसेको मुनि के भन्छ सर यसलाई?
अरुण उपत्यका
प्लेन अरुण उपत्यका।
यो ठाउँलाई चाहिँ लेकुवा घाट भन्छ, तर यो क्षेत्रलाई समग्रमा अरुण उपत्यका भन्छ।
अँ
यो भ्याली हो क्या, यो
ए अरुण भ्याली
चारैतिर पहाडले घेरेको, बिचमा टक्क बसेको जमिन।
बसेको छ, खेतीयोग्य जमिन,
अरुण नदीले बनाएको।
धान लटरम्मै फलिरहेछ। अब नेपालीमा प्रोनाउन्सिएसन गरेर नआयो भने भ्याली बुझ्नु न तपाईँहरूले, अरुण भ्याली दामी ठाउँ छ। ए लुडो खेल्दा यहाँ साथीहरू, ए चेस पो रहेछ। ल हामी पुग्न आँट्यौँ साथीहरू। बल्ल स्पिड च्याप्न पाएको यार, नत्र त कहाँ स्पिडै कुदाउन नपाइने नि। बल्ल फिफ्थ गियरमा हान्ने यार, यो हो नि त पारा। स्पिड बढाउन नपाएर यार, कम त टाइम कन्ज्युम भएको छ त। सभा खोला आइपुगेछ।
सभा खोला
यहाँ चाहिँ नयाँ टप लगाएर रहेछ, कालो देखेको छ यहाँ चाहिँ नयाँ टप। यहाँ त पुरा उखु हुँदो रहेछ नि त है सर। आम्मो, उखु पुरा उखु फल्दो रहेछ यहाँनिर। ल फाइनली गाइज हामी चाहिँ तुमलिङटार आइसक्यौँ होइन। तुमलिङटारको यो मेन चोक बजार हो। एयरपोर्ट चाहिँ यता होला होइन सर?
यो जाने एयरपोर्टै होला
एयरपोर्ट जाने बाटो यता हुनुपर्छ।
कि होइन सोध्नु।
सोध्नु त यहाँ।
एयरपोर्ट कुन बाटोबाट जान्छ? यही हो।
ए हवस्, धन्यवाद। ल तुमलिङटारको खाँदबारी नगरपालिका 9 तुमलिङटार चोकबाट चाहिँ हामी देब्रे लागौँ। तुमलिङटार विमानस्थल एयरपोर्ट। ल साथी हो, हामी एयरपोर्ट आइपुग्यौँ।
भित्रै जान पाइँदो रहेछ त, जाउँ न।
पाइन्छ गोप्रो अन गर्न पाइन्छ पाइँदैन?
अँ जाउँ जाउँ, पाइन्छ, किन नपाइने, के चाहिँ तर
ल प्रवेश गऱ्यो साथीहरू,
हेलो
काट्नु पऱ्यो नि त।
हजुर, हामी हाम्रो एयरपोर्ट छ अरे तुमलिङटारमा, फर्स्ट टाइम आएको नि त। हामी कन्टेन्ट क्रिएटर बनाउँछ
हामी घुम्न आएको पाइन्छ सर, यसो हेर्नु।
हुन्छ, अनि यसो भिजिट गरौँ भनेर आएको कि हामी चाहिँ।
हजुर, विमानस्थल सुरक्षा guard Tumlingtar airport security guard.
Tumlingtar
ल साथीहरू, हामी चाहिँ तुमलिङटारको एयरपोर्टमा आइसक्यौँ। हामी एयरपोर्ट प्रवेश गरौँ। हामी धेरै भित्र चाहिँ हामी जाँदैनौँ। यहाँ गेटको हाम्रो पुलिस सरले भन्नुभएको छ, यहाँनिर अथोरिटी लिएर मात्रै, त्यो पनि हामी जाँदैनौँ, यहाँ बाहिरसम्म मात्रै हो। गाइस, हामी चाहिँ तुमलिङटारको एयरपोर्टभित्र प्रवेश गरेका छौँ अनुमति मागेर।
एउटा यस्तो निकाल
ड्रोन लिएर आउनु उडाउनु भन्दै हुनुहुन्थ्यो। अब हामीले ड्रोन चाहिँ ल्याएन होइन। ड्रोन किन्ने चाहिँ मेरो विचार थियो यसपालि दसैँमा, भएन भने जस्तो त कहाँ हुँदो रहेछ संसारमा होइन, हो कि छैन मुकुन्द सर?
यताबाट चाहिँ खिचिन्छ,
यहाँबाट टक्क अनि त्यहाँबाट यता एन्ट्री फर्किनु त तुमलिङटार विमानस्थल, यहाँदेखि उता प्रवेश नगर्नु भन्नुभयो होइन, यहाँ अगाडिसम्म चाहिँ।
साइडबाट देखाउनु।
ल साथीहरू, तपाईँले मेरो ब्याकग्राउन्डमा पछाडिपट्टि देख्न सक्नुहुन्छ तुमलिङटार एयरपोर्ट। कपाल पनि खोल्नु न, कपाल पनि जुङरुङ्गै भइरहेछ क्या। तुमलिङटार विमानस्थल तुमलिङटारको एयरपोर्टमा पछाडि तपाईँ देख्न सक्नुहुन्छ।
एन्टी लाइट आउँछ।
आफ्टर लङ जर्नी हामी यहाँ आइसकेका छौँ। हामी घरबाट हिँडेको आज कति बार भने 3 दिन भइसक्यो घरबाट हिँडेको, हामी यहाँ आएको छौँ। र यहाँ चाहिँ तपाईँको पासपोर्ट होल्डर अन्ली आज तपाईँ तुमलिङटारको एयरपोर्टमा यहाँ बाहिर सरहरू हुन्छ अथोरिटी, उहाँलाई चाहिँ हामीले पर्मिसन लिएर प्रवेश गराएका छौँ हामी बाहिर। यहाँ हाम्रो मुकुन्द सर फोटो खिच्न एकदम व्यस्त हुनुहुन्छ विमानस्थलमा। एकदम राम्रो छ साथीहरू तुमलिङटार, एकदम टार, यो एकदम बसेको जग्गा एकदम प्लेन एरिया छ यहाँनिर। उखु पनि फल्दो रहेछ। मैले तपाईँहरूलाई यहाँ आउँदै गर्दाखेरि उखुको भिडियो पनि देखाएको थिएँ मैले, एकदम दामी छ। अनि मुकुन्द सर, हजुरलाई कस्तो लाग्यो त यहाँ आइपुगेर?
तुमलिङटार चाहिँ मलाई ठ्याक्कै, हामी त आएको झापाबाट, ठ्याक्कै झापाकै झल्को दिने, तर वरिपरिबाट पाहाडले घेरेको यो अरुण उपत्यका। अरुण उपत्यकाको लगभग यसलाई चाहिँ स्वर्गै मानौँ है, यतिको जमिनलाई, यतिको बसाइलाई, सबै कुराहरू हेर्दाखेरि चाहिँ एउटा अरुण उपत्यकाको चाहिँ एउटा सुन्दर उपहार, अरुण नदीले दिएको स्वर्ग मान्नु पर्यो यो ठाउँलाई।
जमिनलाई उपहार गिफ्ट दिएको होइन
Gift of Arun valley.
Arun valley. अब कुनै दिन भाग्यले पनि साथ दिएछ भने हामी प्लेनमै चढेर पनि आउँला होइन मुकुन्द सर?
विराटनगरबाट।
ड्यामैसँगले भाग्यले साथ दिएछ भने चढेर आउँला तुमलिङटार। त्यतिखेर तपाईँलाई माथिबाट भ्यू पनि देखाउँला। रनवे देख्न सक्नुहुन्छ, यहाँबाट सर्र गएर यहाँ तलसम्म रनवे छ। अब भित्र हामीले प्रवेश गरेनौँ, त्यो बेसी के ल्याङ ल्याङ गरिरहनु होइन। र तपाईँहरूलाई मैले आज तुमलिङटारको एयरपोर्टको बारेमा यति नै देखाउन सकेँ भएछ।
मलाई मन परेको नि प्रवीण सर, फुल चाहिँ साह्रो मजाले फुलाएको कि
अनि पल्लो गाइस, एकदम दुःख गरेर हामी आएको छौँ, एकदम कष्ट गरेर आएको छौँ होइन झापाबाट। तपाईँहरूलाई शङ्खसभाको होइन शङ्खसभा।
तुमलिङटार।
ल साथीहरू, गोप्रोको माइकमा चाहिँ मेरो औँला परेछ र त्यही भएर साउन्ड रेकर्ड भएन रहेछ। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो। हामी एकदमै दुःख गरेर हामी तुमलिङटार पुगेको थियौँ। तपाईँले सकेसम्म मैले यहाँको तुमलिङटारको बारेमा देखाउन सफल भएको छु भन्ने मलाई आशा गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। Thanks for watching, bye bye.
Check the mic.